प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा विघटन विरुद्ध सुदुरपश्चिमका बहुमत प्रदेशसभा सदस्य एकजुट, विभाजनले पार्टीका पाका कार्यकर्ता भने निराश। शिक्षा र स्वास्थ्य क्षेत्र प्रदेश २ सरकारको प्राथमिकतामै परेन, लगानी जति कार्यकर्ता खुसी पार्ने योजनामा। नगरपालिकाले बनाएको एकीकृत बस्तीमा मुसहर समुदाय बस्न मानेन, थातथलो नछाड्ने भनाई। र पर्यटक नआउँदा होटल-रेष्टुराँ र रोजगारी चौपट, मजदुर बेरोजगार, काकरभिट्टा नाका खुलाउन व्यवसायीको माग। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक वालिङमा आमाहरू लक्षित उद्योग सञ्चालन गरिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुदुरपश्चिम प्रदेश सभाका बहुमत सदस्यको बैठकले प्रतिनिधि सभा विघटन विरुद्ध एकजुट भएर विरोध गर्ने निर्णय गरेको छ। ओली पक्षका 6 जना प्रदेशसभा सदस्यले उक्त बैठकका निर्णयको विरोध जनाए पनि 30 जना प्रदेशसभा सदस्यले बहुमतका आधारमा बैठकबाट प्रदेश सरकारलाई थप गतिशील बनाउने र पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई फुट र विग्रहमा नलाग्न आह्वान गर्ने निर्णय पारित गरेका छन्।
प्रदेश सरकारलाई दृढ समर्थन गर्ने निर्णय गरेका छ र प्रतिनिधि सभा भङ्गको विरुद्धमा हामीले सर्वसम्मत निर्णय गरेका छौँ। त्यो असंवैधानिक कदम भन्ने काम गरेको छ र कमरेड पुष्पकमल दाहाल प्रचण्ड, कमरेड माधव कुमार नेपाल अध्यक्ष रहेको पार्टीलाई प्रदेश संसदले दृढ समर्थन गर्ने निर्णय गरेको छ।
तर ओली पक्षका 6 जना प्रदेशसभा सदस्य पठान सिंह बोहरा, लीलाधर भट्ट, महेश दत्त जोशी, नेपालु चौधरी, रतन थापा र ग्याल्बु सिंह बोहराले उक्त बैठकबाट पारित भएका निर्णयको विरोध गरेका छन्।
बैठकमा बस्नुभन्दा पहिला नै यो विषयमा तपाईँको बैठक हो भनेर हामीलाई जानकारी दिनुपर्थ्यो, त्यो भएको थिएन। दोस्रो कुरा, त्यो नभइसक्दाखेरि कुनै तीनवटा उहाँले जो कुरा भन्नुभएको छ ती कुराहरूमा पनि त्यहाँ उपस्थित भएका सबै मान्यहरूले आफ्नो धारणा राख्न पाउनु पर्थ्यो। कुनै लोकतान्त्रिक अभ्यास भएन। त्यो के हो भने प्रत्येकले भन्नुभन्दा प्रमुख सचेतकले म त प्रस्ताव हो कि उहाँले वाचन गरिरहेको भनेर सोचेको थिएँ, उहाँले प्रस्ताव होइन निर्णय गरियो भनेर भन्नुभयो र लास्टमा ताली बजाइदिनु भयो। यो अभ्यास नै लोकतान्त्रिक विधि र प्रक्रियाभित्र पर्दैन जस्तो लाग्छ मलाई।
शनिबार बसेको संसदीय दलको बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा बाहेक अन्य सबै सदस्य उपस्थित थिए। नेकपाका 39 जना प्रदेशसभा सदस्यमध्ये सुदुरपश्चिम प्रदेशको संसदीय दलमा दाहाल नेपाल समूह बलियो देखिएको छ। दाहाल नेपाल समूहमा 30 जनाले समर्थन जनाएपछि प्रदेश सरकार फेरिने हल्ला समेत गलत साबित भएको छ। राजनीतिक स्थिरता र समृद्धिको नारासहित तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा यतिबेला दुई समूहमा विभाजित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा फुटको अवस्थामा पुगेको छ, जसका कारण नेकपाका पुराना इमान्दार नेता र कार्यकर्तामा निराशा छाएको छ।
नेकपा विभाजनपछि यति बेला प्रधानमन्त्री ओली समूह र दाहाल नेपाल समूहले आधिकारिक नेकपा आफूहरू रहेको दावी गर्दै आएका छन्। दुवै पक्षले जिल्ला स्तरीय नेता कार्यकर्ता तथा मतदाता समेत आआफ्नो पक्षमा पार्न विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। पार्टीका बैठक बेला संसद विघटन पक्ष र विपक्षमा यति बेला प्रदर्शन भइरहेका छन्। तर सिङ्गो पार्टी विभाजनपछि नेकपाका इमान्दार तथा पाका पुराना कार्यकर्ता भने निराश बनेका छन्।
मलाई यो पार्टीमा तलमाथि यो पार्टी विभाजनको कुरा र यो हल्ला सुन्दा साह्रै हामी पुराना कार्यकर्ताहरूलाई साह्रै दुःख लागेको छ। यस्तो नहुनु हुनुपर्ने कुरो भयो।
दुई पार्टी एउटै भएको अवस्थामा खुसी रहेका उनीहरू यति बेला भने के गर्ने भन्ने अन्यलमा परेर खिन्न भएका छन्। आआफ्नो पक्षमा पार्न दुवै पक्षको तानातानमा परेकाले झन पिरलिएका हुन्।
पार्टी विभाजनको अवस्था सिर्जना भयो। यो अत्यन्तै आम नेपाली जनताको लागि, यद्यपि नेपाल कम्युनिस्ट पार्टीका मान्छे कार्यकर्ता मात्रै होइन, सबै नेपालीलाई चित्त दुखेको छ। किनभने देशले एउटा गति लिन्छ, समृद्धिको पाइला चाल्छ भन्ने आशा थियो, आकाङ्क्षा थियो, त्यो त्यसमाथि कुठाराघात भएको छ।
यो नेताहरूले गलत गरेका हुन्। यो पक्ष भनेको यो नेताहरूको कमजोर हो। यो राज्य सञ्चालन गर्ने नेताहरूको यो जनताको मतलाई अपहेलना गरेको कुरा हो यो।
यिनीहरूले आफ्नो थाप्लामा बन्चरो आफै हाने जस्तो कुरा बुढापाकाले उखान अरे जस्तो हो।
पार्टी एकता कायम भइरहेको भए देशमा विकासले गति लिन सक्नेमा उनीहरू विश्वस्त थिए। तर अब भने राजनीतिक दलका नेता र कार्यकर्ताबीच तिक्तता बढ्ने र विकास निर्माणमा झनै बिथलिने नेकपाका पुराना इमान्दार नेता र कार्यकर्ताको भनाइ छ। कतिपय नेता तथा कार्यकर्ता अहिले तटस्थ बस्ने मनसायमा छन्। निर्वाचन आयोगले जुन पक्षलाई आधिकारिक मान्छ त्यतै लाग्ने सोचमा पुराना नेता र कार्यकर्ताको मनस्थिति बनाएका छन्। तैपनि दुई पार्टी मिल्दा नेता र कार्यकर्तामा जुन उत्साह थियो त्यो अब भने कायम हुन नसक्ने उनीहरूको ठम्ब्याइ छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
फुटको सङ्घारमा पुगेको नेकपा भित्रकै नेताहरूलाई कुन खेमामा उभिने भन्ने पिरलो छ। एउटै पार्टीमा लागेर दुई कित्तामा उभिनु पर्दाको पीडा उनीहरू बाहेक अरू कसले महसुस गर्ला र? कहाली लाग्दो शिक्षा र स्वास्थ्यको अवस्था सुधारका लागि दीर्घकालीन योजना निर्माणमा 2 नम्बर प्रदेश सरकारले प्राथमिकता नै निर्धारण गरेको छैन। तर अनावश्यक काममा नेता र कार्यकर्ता खुसी पार्न करोडौं रकम खर्चने प्रवृत्ति दोहोरिरहेको छ।
मौतरीको मनरा सिस्वा नगरपालिका मधवा गाउँको यो प्राथमिक विद्यालय हो। 10 गजाको छेउमै रहेको यस विद्यालयमा दलित, मुस्लिम लगायत पिछडिएको समुदायका बालबालिका अध्ययनरत छन्। यहाँ 300 भन्दा बढी बालबालिकाको लागि 2 जना मात्र शिक्षक छन्। कक्षा कोठा र शैक्षिक सामग्री लगायत खानेपानी, शौचालयको समेत अभाव छ।
ब्ल्याक बोर्ड पनि छैन, फर्निचरहरूको अभाव छ, शैक्षिक सामग्रीको पनि अभावै छ।
2010 सालमा स्थापना भएको यस विद्यालयमा अध्ययन गरी सरकारी उच्च ओहदामा पुग्नेको सूची लामै छ। तर विद्यालय सुधारका लागि तदारुकता देखाउनुको साटो पोखरी सौन्दर्यीकरणका लागि बजेट विनियोजन गरिएको छ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत कार्यकर्ता र समर्थक खुसी पार्नकै लागि 3 करोड 78 लाख रकम छुट्याइएको छ।
नगरपालिकाले, गाउँपालिकाले चाहिँ यो पोखरी चाहिँ हामीलाई चाहिँ संरक्षण र सौन्दर्यीकरण गरी पाऊँ भनेर माग आएको आधारमा हामीले चाहिँ यो अहिले चाहिँ पोखरी लिने गरेका छौँ।
चालु आर्थिक वर्षका लागि प्रदेश सरकारको 33 अर्ब 56 करोड रुपियाँको बजेट छ। शिक्षा र स्वास्थ्य सुधारलाई नजरअन्दाज गरेर पोखरी सौन्दर्यीकरण, मठमन्दिर र मस्जिद निर्माणका लागि मात्रै 1 अर्ब 55 करोड 79 लाख रकम विनियोजन गरिएको छ।
आफ्नै पोखरीमा लग्नुहोस्, आफ्नै गाउँमा लग्नुहोस्, आफ्नै छोराको नाउँमा के अरे उपभोक्ता समिति बनाउनुहोस्। त यो नितान्त विकासको सिद्धान्त विपरीत कुरो हो यो।
राष्ट्रिय जनगणना 2068 अनुसार प्रदेश 2 को जनसङ्ख्या 54 लाख भन्दा बढी छ, जसमध्ये 27.7% अर्थात् 14,96,948 नागरिक गरिबीको रेखामुनि छन्। तीमध्ये 9,34,377 विपन्न दलितको बसोबास छ। शिक्षा, स्वास्थ्य र चरम गरिबी अन्त्य गर्ने विषयमा प्रदेश सरकारको ध्यान पुगेको छैन। शिक्षा, स्वास्थ्य लगायत जीवनस्तर उकास्ने कार्यक्रमलाई प्राथमिकता दिनुको साटो अनुत्पादक क्षेत्रमा बढी रकम खर्च गर्दै आएको छ। यस्तो अवस्थामा सबभन्दा बढी जनघनत्व रहेको प्रदेश 2 मा कसरी सुधार होला? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रखेश यादवका साथ अनिल मिश्र, मधवा, महोत्तरी।
अनुत्पादक क्षेत्रमा बढी रकम खर्च गर्ने प्रवृत्तिमा किन सुधार नआएको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
सिराहाको गोलबजार नगरपालिकाले बनाएको एकीकृत बस्तीमा मुसहर समुदाय बस्न मानेका छैनन्। कष्टकर जीवन निर्वाह गरिरहेकाहरू थातथलो नछाड्ने भन्दै सर्न नमानेका हुन्।
सिरा जमदको टुड्कियामा रहेको यो एकीकृत बस्ती मुसरहरूको स्थानान्तरणको लागि बनाइएको हो। शौचालय, भान्सा कोठा सहितका 4 कोठे घर निर्माण सकिएको एक वर्ष भयो, तर बस्नलाई मुसर आएका छैनन्। पुस्तौदेखि ऐलानी जमिनमा छाप्रो हालेर कष्टकर जीवन बिताउँदै आएका नारायणपुरका 80 परिवार भूमिहीन मुसरहरू नयाँ घरमा बस्न मानेका छैनन्।
नबसेको कारण के रहेछ भने उनको मेजोरिटी छोडेर ऊ आउन चाहिराखेको छैन र उनीहरूको सबभन्दा अप्ठ्यारो के भइरहेछ भने यहाँ आफ्नो गाउँ छोडेर यहाँ आउँदा बरु हामीलाई यहीँ व्यवस्था गरिदिनुहोस्, हामी त्यहाँ जाँदैनौँ, आफ्नो साथ छोडेर जाँदैनौँ भनेर भन्छन्।
तराई मधेस कार्यक्रम अन्तर्गत सुरक्षित आवासका लागि गोलबजार नगरपालिकाले 2 करोडको लागतमा एकीकृत नमुना बस्ती बनाएको हो। 2066 मङ्सिरदेखि निर्माण थालिएको यो बस्तीमा अहिले 15वटा घर तयारी अवस्थामा छन्। प्राथमिकता क्रम तयार गरेर विभिन्न चरणमा मुसहरलाई स्थानान्तरण गर्ने नगरपालिकाको योजना थियो। मुसहर समुदायले भने थातथलो छोडेर कतै नजाने बताउँदै आएका छन्।
सब किछु समस्या है ने, पानिके दुख हेतै, खायके दुख हेतै, ओनी ढोंगा चाटै लए ओहि टुरकियामे जेबै? आँय, मकइके खोल्लो खाइ लए हमे आर जेबै? नहि जेबै। हमरा कोइ आरमे देतै, निपनियाके ओहि भीतरमे बीचमे जे देतै तऽ जेबै आ नहि देतै तऽ नहि जेबै। जतबे जगह है ततबेमे सब बाल बच्चा गुजर करबै। आँय, तऽ नहि जायवला छियै हमे आर।
मुसहर समुदाय नबसेपछि अलपत्र परेको नमुना बस्तीमा कार्यविधि बनाएर अरू विपन्न समुदाय राख्ने तयारी नगरपालिकाको छ। यसले स्थानान्तरणको योजना बनाउँदा मुसहर समुदायसँगको कुनै समन्वय नभएको देखिन्छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, गोलबजार, सिराहा।
आफ्नो थातथलो छाडेर स्थानान्तरण भई नमुना बस्तीमा आउन नसकिएको मुसहर समुदायको गुनासो छ। निर्माण सुरु गरिनुभन्दा पहिले समन्वय हुन सकेको भए नमुना बस्ती हस्तान्तरण नगरपालिकाको टाउको दुखाइको विषय हुने थिएन। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न नेपाल भारत सीमा काकरभिट्टा नाका 9 महिनादेखि बन्द छ। बन्दको मार सबैभन्दा बढी होटल तथा रेस्टुरेन्ट व्यवसायमा परेको छ। मजदुरले रोजगारी गुमाएका छन्। व्यवसायी पलायन हुने क्रम पनि बढ्दो छ। सरकारी सहयोग र सहुलियत नपाउँदा व्यवसायीहरू झनै समस्यामा परेका छन्।
लकडाउनका कारण पूर्वी सीमानाका बन्द भएको दशौं महिना लागेको छ। 6 लेनको एसियन हाइवे निर्माण भई लकडाउनको समयमा नै सीमानाका पार गर्दै काकरभिट्टा आइपुगेको थियो। सडक आए जसरी पर्यटक र भारतीय नागरिक नआउँदा यहाँका होटल, लज तथा रेस्टुरेन्ट व्यवसाय सङ्कटमा परेका छन्। भारतको पूर्वोत्तर राज्यका मानिस यहाँका मुख्य ग्राहक हुन्। स्वास्थ्य सावधानी अपनाउँदै बन्द सीमानाका खोल्नुपर्ने माग गर्दै एक महिनादेखि व्यवसायी आन्दोलनरत छन्।
व्यवसायीहरूको जीवधनको ग्यारेन्टी गर।
राज्यले सहयोग पनि नगरेको छ। अहिलेसम्म राज्यले हामीले कर तिरेको छौँ राज्यलाई, तर राज्यले हामीलाई अहिलेसम्म के समस्या छ होटल व्यवसायलाई कहाँ परेको छ भनेर कुनै सुनाइ हामीलाई अहिलेसम्म भएको छैन। त्यही कारणले गर्दा सकेसम्म छिटो नाका खोलिदियो भने केही राहत हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो कुरा छ।
सङ्कटमा परेको व्यवसाय तथा महिला उद्यमीलाई सहुलियतपूर्ण कर्जा दिने सरकारले निर्णय गरेको छ। सरकारले निर्णय गर्ने तर कार्यान्वयन नगर्दा व्यवसायी मर्कामा परेका छन्। बैंक धाए पनि धितो खोज्ने गरिएको छ। भाडामा लिएर होटल सञ्चालन गर्नेले नपाउने नै भए।
काकरभिट्टाको व्यवसायीहरूले चाहिँ अब जुन उद्यमी सबै कर्जा छ त्यो कर्जा चाहिँ एउटा पनि पाउन सकेका छैनन्। जुन ब्याङ्कमा गयो ब्याङ्कले चाहिँ अहिले के भन्छ भने हामीलाई धितो चाहिन्छ भनेछ। अब धितो चाहिँ कहाँबाट ल्याउने?
काकरभिट्टामा होटल, लज तथा रेस्टुरेन्ट 350 भन्दा बढी छन्। ग्राहक नहुँदा प्राय सबै होटल तथा रेस्टुरेन्ट सुनसान छन्। धेरै मजदुर बेरोजगार भएका छन् भने मासिक भाडा तिर्न नसक्दा व्यवसायी पलायन भएका छन्।
व्यवसायलाई धराशय परिस्थिति भएर भाडा तिर्न नसकेर ब्याङ्किङ कारोबारको पैसाहरू लिएर व्यवसाय गर्ने व्यवसाय मित्रहरू एकदम प्लानिङ भइसकेको अवस्था छ।
कोरोना कहरको असर कस्तो छ? काकरभिट्टाको होटल तथा रेस्टुरेन्ट व्यवसायलाई हेरे पुग्छ। स्थानीय होस् वा केन्द्र सरकार, कतैबाट सहयोग नपाएको व्यवसायीको गुनासो छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
लामो समयदेखि ठप्प बनेका होटल व्यवसायी भाइरसका कारण सबैभन्दा बढी प्रभावित छन्। त्यसमाथि सीमानाका बन्द हुँदा दैनिकी चलाउन नै निकै सहज भइरहेको छ। यस्तोमा व्यवसायको सहज सञ्चालनमा समन्वय हुन सके पक्कै राहत मिल्ने थियो।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। वालिङमा आमाहरूलाई लक्षित गरी उद्योग सञ्चालन गरिएको छ। स्थानीय तथा मौलिक उत्पादन र महिलालाई रोजगारीको उद्देश्य राखिएको उद्योगबाट वालिङका आमाहरूले दोहोरो लाभ लिन पाएका छन्।
वालिङ नगरपालिका चिसापानीकी तिला रेग्मी हिमाली पहिरन उद्योगमा स्वेटर, गलबन्दी, मफलर जस्ता कपडा बुन्नमा व्यस्त छिन्। घरको काम गरेर बचेको समय उद्योगमा काम गरेर उनले मासिक 15,000 कमाउँछिन्।
नानी बाबुलाई खाना पकाएर स्कुल पठाएर खाली समयमा यहाँ आएर हामीले स्वेटर बुन्छौँ। महिनामा मासिक 15,000 जति कमाएका छौँ।
रेग्मी जस्तै वालिङ 5 र 8 का 15 जना महिला अहिले हिमाली पहिरनमा काम गर्छन्। यो उद्योगको मुख्य उद्देश्य नै आमाहरूलाई आत्मनिर्भर बनाउने हो। सुरुवातमा केही महिलालाई परिवारले उद्योगमा आउन दिएनन् भने कति आफै आएनन्। तर 4 महिनाको प्रशिक्षणपछि 15 जना आमा मेसिन चलाउन र कपडा बुन्न सक्षम भए। अहिले उनीहरू घरयासी कामपछि बचेको समय उद्योगमा काम गरेर आम्दानी गरिरहेका छन्।
अहिलेसम्म निरन्तर आइराख्नु भएको छ अब 15 जना जति महिला।
गाउँका आमाहरूले बुनेको कपडालाई उद्योगले हिमाली आमाले बुनेको नाम दिएको छ। यस्ता कपडा विभिन्न कार्यक्रममा आमाको कोसेली भन्दै उपहार स्वरूप दिने गरिएको छ। यसलाई देशका विभिन्न भागमा अनलाइन मार्फत बजारीकरण गरिएको छ भने अन्तर्राष्ट्रिय बजारमा पनि लैजाने लक्ष्य उद्योगको छ।
हाम्रो स्थानीय आमाहरूले बनाएको उत्पादित वस्तुहरू चाहिँ अब हामीले अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
वालिङ 5 र 8 मा रहेको यो उद्योगले नेपाली महिलालाई घरको काम गरेर बचेको समयलाई सदुपयोग गराएर आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सन्देश दिएको छ। यहाँ जस्तै अन्य क्षेत्रका महिलाहरूलाई रोजगारमूलक काममा लगाउन सकिए आर्थिक सशक्तिकरणमा टेवा पुग्ने थियो। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, वालिङ, स्याङ्जा।
गाउँमै स्वरोजगार बनेपछि अरू के चाहियो र? स्थानीय र मौलिक उत्पादन मार्फत महिला केन्द्रित उद्योगबाट अरूले पनि केही सिकौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.